शुभ बिहानी सम्पूर्णलाई मेरो भ्युवर्सहरूलाई र फेरि स्वागत छ होइन। यसो पिनकोड राख्न आएको थियो होइन, भयो र एकछिन एकतिर त अड्किरह। नमस्ते सम्पूर्णलाई अनि छोराहरूले सम्पूर्ण मेरो भ्युवर्स र मेरो इष्टमित्र तथा मेरा दाइ दिदी भाइ बहिनी हजुरलाई सबलाई फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लग नयाँ एपिसोडमा हजुरहरूलाई। ल आजको दिन चाहिँ सुरु भइसकेको छ। बिहान राम्रो शुभ बिहानीको किरणको साथमा हजुरहरूलाई स्वागत गर्दछु आजको यस भ्लगमा। यो हजुर सन्चै आरामै स्वच्छ हुनुहुन्छ होला भन्छु, सोच्दै सन्चै आरामै छु। शुभ बिहानी सम्पूर्णलाई मेरो भ्युवर्सहरूलाई र फेरि स्वागत छ होइन। शुभ बिहानी सम्पूर्णलाई मेरो भ्युवर्सहरूलाई र फेरि स्वागत छ होइन आजको यस भ्लगमा। र बिहान बिहानै उठ्ने ड्युटी भइसकेको छ, 5:30 बजे उठ्यो र अनि यसो अहिले चाहिँ उता जाँदैछु माछा जुत्ता। त्यस बिहानको घामको किरण यस्तो दामी सर के होइन, कस्तो दामी देखिन्छ यताबाट चाहिँ त्यो वरिपरि यो शीतल, त्यसपछि आनन्द बिहान बिहानको फ्रेस हावा खानु छुट्टै रमाइलो छ। त्यही हो यताबाट यस्तो दामी। आजकल डेली भ्लग हालेको छु, हेर्नु बाँकी भएन डेली भ्लग हेर्नु भएको छ भने हेर्नुहोस् होला। जो पनि नयाँ हुनुहुन्छ make sure to like share subscribe to my channel. र त्यही नै हो, जो पनि नयाँ हुनुहुन्छ त्यही सब्सक्राइब गरिदिनु होला। र त्यही अनुसार मोटिभेट भएर नयाँ नौ नौ भ्लग लिएर उपस्थित हुनेछु हजुरहरूलाई। र त्यही नै हो, हाम्रो यता डेली लाइफ चलिरहेको छ, यसरी के कसरी चलिरहेको छ मेरो चाहिँ यत्तिकै दिनचर्या दिन बितिरह। कस्तो मिठो हावा, अब यस्तो दामी भ्यू हजुर हेर्न सकिन्छ। अब असार 15 लाग्नु आँट्यो होइन, अब मान्छेहरूले अब धान रोप्ने बेला भइसकेको छ। ल र आजकल चाहिँ टक्क स्कुटीमा मात्रै धेरै हुन्छ मेरो भ्लग, किनकि अब यताउता गर्दाखेरि स्कुटीमै धेरै हिँडिरहेको हुन्छु, त्यस कारण भ्लग चाहिँ यसरी भइरहेको छ मेरो चाहिँ। हजुरहरूले मन परिरहेको छ होला, यसरी कमेन्ट गर्नु होला के कस्तो भइरहेको छ, इम्प्रुभमेन्ट गर्नु होला, केही सल्लाह सुझाव दिनुहोस् होला है त। सो आइसकेको छु ठ्याक्क ठ्याक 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 कामबाट लाग्ने भनेको यही बोइलर केटो त रहेछ। ल अब चाहिँ आएर सक्क कुरा सुरा जोडेर बतल बुतल गरेर लानेछौँ होइन। यता यस्तो दामी घामको किरण आयो बिहान बिहानै यस्तो शीतल।
कता हो बाबु, कता हो?
हजुर यसो एटिएमको पिन मिलाउनु थियो कि, ए चप्पल उहाँ रहेछ नि त। ल अब चाहिँ यसो ब्याङ्कतर्फ जानु त होइन।
के को पैसा लाग्यो तैँले?
मम्मी के हो पसल जानु परेन?
जाने हो 2 बजी।
त्यही हो। अनि अस्ति एटिएम निकालेको थियो, अनि एटिएमको चाहिँ यसो पिन नयाँ राख भनेर त्यहाँबाट यसो मेसेज आयो डियर कस्टमर भनेर यसो भने। त्यसपछि अनि हाम्रो यहाँ अस्ति मसँग गएको सोल्टीको चाहिँ पैसा निकाल्नु पर्ने रहेछ ब्याङ्कतर्फ, त्यस कारण चाहिँ अहिले त्यो जानु फेरि जान आँटेको। त्यही त घाम चाहिँ यस्तो लाग्यो कि ए जो अघि चाहिँ बिहानभरि सामान ओसार्यो होइन, ओसारेर अनि यता आएर नि यहाँ बजेसम्म आरीहरू लगाएको, घाम पानी घाम पानी भइरहेको थियो। जो अहिले यस्तो घाम तिरिक्क लाग्यो कि खैर घामले गर्नु गरे। हाम्रो टोलमा चाहिँ यस्तो सुनसान भयो कि दिनमा चाहिँ, त्यो बेलुकातिर चाहिँ भराभुरी कराउँदै हिँड्छ होइन। र यो यतापट्टि चाहिँ लास्टै कालो कालो भइरहेछ, यतापट्टि चाहिँ अलिक क्लियर नै छ। त्यही हो, अब चाहिँ लाग्नेछौँ हामी दुइटा सोल्टी टक्क लगाएर ब्याङ्कतर्फ। र हात पोलिरहेको कि त्यस्तो भयो। सो अहिले दुईजना निस्किसकेको छौँ घरबाट र वरिपरिको नजारा यस्तो क्लियर छ कि मौसम चाहिँ, मौसम लास्ट क्लियर छ होइन। त्यसपछि डाँडा काँडा डाँडाहरू देखिरहेको छैन वरिपरिको।
क्या हेर आज नि यार,
बेलुका चाहिँ पर्छ स्योर हो। त्यही हो, अहिले चाहिँ अलि शीतल नै के भन्ने होइन, यस्तो घाम चिरिक्क लगाएर तर गर्मी चाहिँ ओभर भइरहेको छ अब दिनमा चाहिँ, बिहान बेलुका चाहिँ ठिकै हो।
कस्तो क्लियर देखेको है।
अँ है, त्यो असर लागिसक्यो वरिपरि त्यो धान टक्क लगाएर अह खतरा फाल्यो अन्डीले। र त्यो यहाँ चाहिँ हाम्रो यहाँ गोरु भनेको नै ट्र्याक्टर हो होइन, ट्र्याक्टरले चाहिँ फ्याट गरेर चाहिँ हिलो बनाएर टक्क लगाएर धानहरू रोप्ने सिजन चाहिँ अब सुरु भयो। अब त्यो हामी बिहानभरि काम बसेर आयो अलि हाल्यो यत्तिकै गइरहेको छ दिन चाहिँ नि। हो बजेर 3 बजेहरू भएको छ होला। र यता त सुक्कै भएको छ यहाँ मरुभूमि जस्तो। हो यहाँ त एउटा थोपा पनि पानी छैन त्यहाँ। टाउन जाने भने पहिला हामी टाउन
टाउन रे
कता जाने पहिला,
यता हिँड्न रामपुरमा बिदा रामपुरमा आउला।
अनि के हो ब्याङ्कमा जाने भने त कता हो? त्यो चाहिँ टाउनमा हो। ल अब हामी मेन हाइवे निक्लिन्छौँ। यस्तो तातो आउरा तातो आँखा के तलबाट बाघ पिचको अगाडिपट्टि के हो। अब त लाग्नेछौँ हामी। ओ मेरो भोलि स्कुल बिचमा परेको अब यहाँ एटिएममा एटिएम घुसाउनुतर्फ। हट, यहाँ घुसाउने होइन, के गर्ने हो यहाँ?
अहिले आउँदाखेरि
यहाँ यो मैले चाहिँ खोलेको ब्याङ्क। अहिले पछि यहाँ एटिएममा टक्क नयाँ पिनकोड राख्ने काम छ।
होइन, एटिएम भित्र छिर्यो भने त्यो गर्नुपर्छ क्या।
सो फाइनली यसो पिनकोड राख्न आएको थियो होइन, भयो र एकछिन एकतिर त अड्किरह पिनकोड एटिएममा पिनकोड राख्न आएको होइन, एटिएममै एटिएम कार्डै अड्किदिएर आयो यस्तो बिजोग नै। म त अड्कियो भनेर आएको कि म त अड्कियो है।
जानिस् झिकाल्न अब भयो।
अँ अँ
आथा कति तातो हो।
ल अब टाउनतर्फ कहाँ हो?
कहाँबाट हिँड्ने हामी? यताबाट हिँड्न।
ए सामान लिन आएको।
ए
ल र एकछिन चाहिँ एटिएममा चाहिँ यसो पिन राख्न आएको थियो होइन, ट्याक्क पहिलोचोटि हालेकै के कसरी हाल्ने थाहै नभएर यस्तो बिचो चाल पाएँ माल पाएँ चाल पाएन जस्तो कि।
कता हो?
त्यही नै हो। अहिले चाहिँ पिन नयाँ पिन राखेर आएँ अहिले चाहिँ। ओभर के यस्तो असर आएर आमा एटिएममा अड्किदिएर आएँ, सर्भरै नचला भने त नचला होला। त्यही हो, अहिले चाहिँ फेरि आएछु। पैसा निकालेर जान्छु। कति लाख हो आज निकाल्ने? कति लाख हो निकाल्ने?
मैले 3 लाख निकाल्नु पऱ्यो होइन?
अँ
होइन, मम्मीको के काम गऱ्यो अनि त्यो पैसा अलिकति निकाल्नु।
ए ए ए ए म त राखिदिनु थाल्न चाहिँ क्या हो। त्यो अब चाहिँ फेरि ब्याङ्क
लाग्छ अब एकैचोटि गर्लफ्रेन्ड भवन लिएर जाने बेला झिकाल्ने हो क्या अब।
के पैसा
अब कुन चाहिँ गर्लफ्रेन्ड लक्की हो भन्ने कुरामा हुन्छ अब।
ए हाम्रो
अहिले
सो अहिले हामी सोल्टीको यहाँ कामना सेवामा आएर यहाँ साइबर हो क्या, यत्रो रिच हुने हो कि के हुन्छ भने
झन्डै घोप्ट्याएँ नि म त।
र त्यो आइसो आमा भित्र ब्याङ्कमा बस्दा त कस्तो रमाइलो भएको। ए बाहिर निस्केको अम्लेट गरेर यहाँ थैतेरी ट्याट्ट गर्छ त यार। त्यो ब्याङ्कमा छिर्सी चाहिँ यस्तो रमाइलो लाग्ने कि चिसो आनन्दरी होइन गर्मीको बेला। कस्तो गर्मी आएको त निम्मा। र यो चाहिँ हाम्रो टाउन बजार। टाउन बजार अहिले सुनसानै छ, कुनै बेला यस्तो क्राउड हुन्छ भने अहिले सुनसानै।
ऊ यहाँपट्टिको मोबाइल पसलमा रोकै, यो घडीमा पिन हाल्छु म।
र कस्तो मजा लागेको त नि ब्याङ्कभित्र। ए अहिले त ज्यानै कस्तो आधी तातो भइसक्यो। ल चल। भिट्टा वगेर हिँड आज है। भो मलाई पर्दैन यार। आज त धनी भयो क्या, आमा झोला नि हेर न कत्रो झोला भएर आयो है। यो गरम भएको थियो नि टक्क ब्याङ्कबाट निस्केको। ल सोल्टीको अब समय हेर्ने भयो अब। आहा हेर अब कसले सक्नु, गोजीमा पैसा हातमा घडी।
हामीले ल
ए
के भन्छ यसले?
र हामी टाउन बजारको स्थित टक्क हामी त्यहाँ साइडमा चाहिँ हाम्रो दाइको पसल, हाम्रो सुजन दाइको पसल थियो। हाम्रो सुजन दाइ ए तनाउ खाजा खाजा त्यसो दाइ हालखबर। ए मोमो त खतरा बनाएको त्यहाँ सन्चै हुन्छ नि है। के छ गोरे दाइ, हातको सन्चो भयो त? ब्याङ्क गएर आएको नि, ब्याङ्क पैसा खच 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 ब्याङ्क गएको थिएँ अनि यसो आएको त दामी छ यहाँको मोमो चाहिँ। टक्क यसको डिजाइन हेर्नु सक्नुहुन्छ। यताबाट हेर्दै सर ओ my God, पसिनै पसिना भयो है। गाह्रो छ गरिखानु दाजु, त्यसै आउँदैन पैसा। फुट्या त त्यो
ए यता के अरे आशिष दाईको मोमो पनि यही ब्याङ्क
के यो हट सस हो यो?
क्या हुँदैन। हामी चाहिँ अहिले टाउनको बजारमा हाम्रो दाइको पसलमा आएको होइन। अब हामी मासु लिने ठाउँ चाहिँ उतै हो। अनि यताउता गर्दाखेरि ब्याङ्कहरू पस्दाखेरि औ यस्तो चिसो भएको थियो, आनन्द भएको थियो भित्र जाँदाखेरि। यहाँ चाहिँ हाम्रो दाइको पसललाई प्रमोट गर्दैछु, जो पनि हुन्छ टाउन स्थित मेरो भ्युवर्सहरू आएर यहाँ टक्क खाजा लिन सक्नुहुन्छ। जस्तै कि यहाँ chowmein, momo, sausage, fried rice, Sevali momo, thukpa सुप्पा लगेर किन सब पाउँछ साथीहरू, आएर खान सक्नुहुन्छ हजुरहरूले है। ल आएर खाइदिनुहोस् होला, मेरो नाम लिएर भन्नुहोस्, धेरै होइन 10 रुपियाँ डिस्काउन्ट हो क्या हजुर। ल अब देखिन्छु, फर्किनेछु। सो अलराइट गाइस होइन, अहिले चाहिँ फ्री भएर फेरि अब चाहिँ उहाँ पसलतर्फ लाग्न आँटेको र त्यही हो, होप you हजुरले देख्नु सक्यो हिरो दादा। त्यही नै आजको दिन यसरी बितिरहेको छ कि म फेरि अघि भरे यस्तो पानी पर्ने भइरहेछ, पानी पर्ने जाने पर्ने जाने। हामी सुमिडन कति पढ्यो? कहाँ भन् त?
बेलुका मेरो घर आउनु है, यसलाई चाहिँ खान्छ।
आउँदैन म,
आउनु न, आउनु।
तिमीले हेरिहाल्छ नि।
आउनु न, आउनु। किन हेर्ने र? तपाईँहरू के गर्नु रे? किन हेर्नु भयो?
म चोर्मे
फेरि तौरी आँखाले नि यार।
चुनेहा चुनेहा तमके तारा तमके तारा हम क्या
हँ? रङ तले।
ल यही हो
लु लु छाने
ल। सो अब चाहिँ लागेको यस्तो उता चाहिँ यस्तो कालो बादल लाग्यो कि भन्न सक्दिनँ। यता चाहिँ यस्तो कालो बादल छ, यताबाट पानी आउने चाहिँ अलिकति परिरहेको अवस्था हुन्छ होइन, जोस बाजेहरू चाहिँ हालिहालिरहेको छ आमा। र आजको दिन अब होटलतर्फ सर यस्तो क्लियर मौसम छ कि हे दैव। अन्त हो त हेर्दैन। अब चाहिँ लाग्नेछ पसलतर्फ होइन। अलिकति वेदरको कुरा गर्दा चाहिँ अहिले भरे पानी परेको थियो, अहिले चाहिँ क्लियर भएको छ मौसम चाहिँ, फिलिङ दामी के हो न। ल अब डाइरेक्ट उहाँ पुग्नेछु अनि 8-9 बजीतिर चाहिँ फेरि फर्किन्छ। डेली रुटिन चाहिँ यसरी चलिरहेछ। यही नै हो आत्मकथा। ल साथीहरू अब चाहिँ लाग्यो ल। सो भर्खरै आइपुगेँ होटलतर्फ र माइजूको अवस्था चाहिँ अलि सानो सुनै छ। बुझ्यो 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 झा भएर आयो क्या। बुझ्यो बुझ्यो। सो राइट, अनि त्यो हिजो चाहिँ ब्लग चाहिँ हालिनँ किनभने लाइन चाहिँ थिएन, त्यस गरी अब टेक्निकल प्रब्लम भइरहेको थियो त्यसो। र त्यो अहिले चाहिँ आज बिहान भ्लग हालेको र होप हजुरले हेर्नुभयो होला, हजुरहरूले के कस्तो लागेको छ छोटो मिठो कमेन्ट गरिदिनुहोस् होला। र त्यही नै अहिले चाहिँ भर्खरै भ्लग अपलोड गरेको, हजुरले हेर्नुभयो होला। I hope हजुरहरूले मन पर्नु भएको छ आजको डेली भ्लग। र यति भन्दै आजको भन्दा नि हिजोको भ्लग हजुरहरूले के कस्तो लागेको छ छोटो मिठो कमेन्ट गरिदिनुहोस् होला। र त्योभन्दा आजको भ्लग यहीँ हिजोको भ्लग अन्त्य गर्न चाहन्छु। र त्यही हो, इन्डिङ चाहिँ गरेको थिएन, अब चाहिँ इन्डिङ गरिरहेको। र फेरि पनि भेट्नेछु न्यू डे न्यू भ्लग नयाँ एपिसोडको साथमा हजुरहरूको माझ। र अर्को एपिसोडमा भेट्नेछु हजुरहरूसँग। र आजको यस एपिसोडबाट बिदा चाहन्छु। जय नेपाल। र जो पनि नयाँ हुनुहुन्छ make sure to like share subscribe to my channel. Subscribe चाहिँ गरिदिनु पर्ने हुन्छ हजुरहरू, साथ सपोर्ट दिन सक्नुहुन्छ। र फेरि पनि भेट्नेछु हजुरहरूको सामु। जय नेपाल।